मैले प्रिय जेन्जी साथीहरूको अडान सुने, भिडियोहरू हेरेँ। संविधान र व्यवस्थाप्रति तपाईँले जुन अडान र प्रतिबद्धता जनाउनु भयो, म त्यो अडानप्रति हार्दिक सलाम र सम्मान पनि व्यक्त गर्न चाहन्छु। सडकमा आएका जेन्जीहरूलाई उत्तेजनापूर्ण आरोप लगाउनु आफ्नै सन्ततिहरूलाई गाली गर्नु हो र आफ्नै सन्ततिहरूलाई गाली गर्ने जिम्मेवार अभिभावक बन्नै सक्दैन। म सम्माननीय प्रधानमन्त्री सुशीला कार्की सहित सबैलाई बधाई भन्न चाहन्छु। म वर्तमान सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यसअघिका भएका गल्तीहरू नदोहोरियोस्। मलाई विश्वास छ, थप मुठभेडमा होइन, प्रतिशोधमा पनि होइन, बडो सम्हालिएर सबैलाई सँगै लिएर तोकिएकै समयमा निर्वाचन मार्फत मुलुकलाई सही ट्र्याकमा लैजान यहाँहरूको भूमिका रहनेछ।
नेकपा एमालेका युवा नेता सुहाङ नेमुवाङले जेन्जी आन्दोलनपछि देखिएको आवेग र सम्भावित प्रतिशोधप्रति चिन्ता व्यक्त गर्दै जेन्जीहरूलाई गाली गर्नेहरू जिम्मेवार अभिभावक बन्न नसक्ने बताएका छन्। उनले जेन्जीहरू आफ्नै सन्तानहरू भएकाले उनीहरूको भावनालाई सम्मान गरेर जानुपर्ने मत समेत राखेका छन्।
आदरणीय अग्रजहरू, प्रिय साथीहरू, सबैजनामा नमस्कार अनि सेवारो। उथलपुथलकारी आदिमय र कोलाहलमय दिनहरूपछि हामी सामान्य अवस्थामा फर्किने प्रयास गरिरहेका छौँ। एकातिर हामीसँग भदौ 23 गतेको जेन्जी आन्दोलनले दिएका सन्देश, निर्देश र पाठहरू छन्। अर्कातिर भदौ 24 गतेको वितण्डाले हाम्रो बीचमा छोडेको अनेकन प्रश्न, संशय र पीडाहरू छन्। अहिले पनि मेरा आँखामा भदौ 23 र 24 गतेको दृश्यहरू झल्किरहेको छ। भदौ 23 गते आफ्नो अधिकार र अस्तित्वको लागि सडकमा उपस्थिति जनाउन गएका कलिला नानीहरू, अबोध नौजवान साथीहरू मारिएको बर्बर र क्रूरतापूर्ण दृश्यहरूले नराम्ररी झस्काइरहेको छ। मेरो मनमा अहिले पनि प्रश्नहरू छन्। जेन्जीले अस्तित्व र अधिकारको कुरा गरे, भ्रष्टाचारमाथि प्रश्न उठाए, केही प्रश्न गलत थिए? किन बर्बर दमन गरियो? म फेरि पनि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। त्यही आवरणमा भदौ 24 गते गरिएको तोडफोड, आगजनी, लुटपाटको दृश्यहरूले हामीलाई असह्य पीडा दिइरहेको छ। मलाई विश्वास छ, यसरी जेन्जीहरूको आन्दोलनमा घुसपैठ गरेर राष्ट्रिय क्षति गराउनेहरू कानुन अनुसार नै दण्डित हुनेछन्। 24 गतेको घटनासँग मेरो मनमा कैयन प्रश्नहरू छन्। रातो र चन्द्र सूर्य अङ्कित हाम्रो प्रिय राष्ट्रिय झन्डा बोकेर हिँडिरहेकाहरूले हाम्रा राष्ट्रिय सम्पदा र सम्पत्तिहरूमाथि किन आगो लगाए? उनीहरू को थिए? कसले पठाएका थिए? कहाँबाट आएका थिए? हाम्रो सुन्दर र सुनिश्चित भविष्यको लागि पनि हामीले यसको उत्तर खोज्नु नै पर्छ। सबैभन्दा बढी त हामी युवाहरूले नै खोज्नुपर्ने मैले देख्दछु। तर अब यहाँनिर एउटा सत्य के हो त भन्दा, इतिहासलाई मात्र बोकेर हिँड्दा हाम्रो वर्तमान पनि गुमाउँछौँ। भविष्य अनिश्चिततातर्फ उन्मुख हुनेछ। अतीतमा बाँचिरहनु भनेको पीडामा बाँच्नु पनि हो। सँगै यो पनि सत्य हो कि इतिहासबाट जो केही सिक्दैन, समीक्षा गर्दैन, उनीहरूले भविष्यमा पनि उस्तै शास्ति बेहोर्नुपर्ने हुन्छ। हामी खरानी टकटकाउँदै उठ्नुपर्छ, तर सुन्दर भविष्यका लागि समीक्षा र आज भएका कमजोरीहरूको पनि स्वीकारोक्ति सहित उठ्नुपर्छ। मैले फर्केर हेरेँ, म पनि सक्रिय राजनीतिमा आएको करिब 1-2 वर्ष भएछ। अति आदरणीय इलामेली जनताको जनप्रतिनिधिको रूपमा, प्रतिनिधि सभा सदस्यको रूपमा झन्डै 1.5 वर्ष काम गर्ने अवसर प्राप्त गरेँ। त्यस हिसाबले यो अवस्था निर्माणमा मेरो पनि अलिकति भूमिका रह्यो होला। यदि रह्यो भने मेरो भागमा कति पर्छ कुन्नी, यो कमजोरीप्रति म माफी माग्छु। गल्तीहरू नेतृत्वमा बस्नेहरूबाटै हुन्छन्, तर आत्मालोचना र स्वीकारोक्ति जरुरी छ। जनतालाई माफी मागेर सच्चिने प्रण गर्नु नै हाम्रो कर्तव्य हो भन्ने मलाई लाग्छ।
म भन्न चाहन्छु, गल्ती कमजोरीहरू सच्याएर अब जानेछौँ। यो अभियानको एक सदस्यको रूपमा आजको तमाम कमजोरीहरूप्रति म माफी माग्छु। आदरणीय अग्रजहरू, प्रिय साथीहरू, जेन्जी पुस्ताका जनप्रतिनिधिसँग सम्माननीय राष्ट्रपतिज्यूले वार्ता गरिरहनु भएको बेला मैले विज्ञप्ति मार्फत भनेको थिएँ, संविधान सम्मत र लोकतान्त्रिक विधि मार्फत नै जेन्जी पुस्ताको माग सम्बोधनको तयारी भइरहेको छ भन्ने मलाई विश्वास छ। संवैधानिक बाटोबाटै अथवा आवश्यकताको सिद्धान्त प्रयोग गर्दा पनि संविधानको मर्म अधिकतम क्षति नपुग्ने गरी संविधानको मर्म अनुरूप निष्कर्ष खोज्नु नै उपयुक्त हो भन्ने मेरो मत थियो। मैले भनेको थिएँ, हाम्रो अग्रज तपाईँ हाम्रो बलिदान र सङ्घर्षबाट प्राप्त राजनीतिक तथा संवैधानिक व्यवस्थालाई भत्काउने र असफल मुलुक बनाउने अनि जेन्जी पुस्तालाई सुन्दर भविष्य निर्माणबाट विमुख गर्ने प्रयासप्रति जेन्जी पुस्ता सजग रहनुपर्छ। मैले प्रिय जेन्जी साथीहरूको अडान सुने, भिडियोहरू हेरेँ। संविधान र व्यवस्थाप्रति तपाईँले जुन अडान र प्रतिबद्धता जनाउनु भयो, म त्यो अडानप्रति हार्दिक सलाम र सम्मान पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि हामीले हाम्रो संविधान र व्यवस्थाको रक्षा गरेर अघि जानु छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाभिमानको रक्षाको युगीन जिम्मेवारी फेरि एकपटक इतिहासले हामीलाई सुम्पिएको छ। अनेकन नाम र आवरणमा हुने सबै खालको गलत कदमहरूलाई अस्वीकार गर्नु छ। यस बेलामा म सबै अग्रज र नौजवान साथीहरूलाई फेरि पनि भन्छु, अब आवेग, उत्तेजना र प्रतिशोध त्यागौँ। इतिहासको घाउ कोट्याएर भविष्य थप अनिश्चित नबनाऊ। फेरि पनि कहीँ कतैबाट आवेग, उत्तेजनाहरू सुनिनु गलत हुनेछ। 24को ताण्डव सर्वथा गलत थियो। आन्दोलनमा घुसपैठ भयो भन्ने निचोडमा स्वयं जेन्जीका अगुवाहरू पुगि नै सक्नु भएको छ। यस अवस्थामा आफ्नै आचार संहिता आदर्श बनाएर आफ्नो अस्तित्व र अधिकारको निम्ति सडकमा आएका जेन्जीहरूलाई उत्तेजनापूर्ण आरोप लगाउनु आफ्नै सन्ततिहरूलाई गाली गर्नु हो र आफ्नै सन्ततिहरूलाई गाली गर्ने जिम्मेवार अभिभावक बन्नै सक्दैन। त्यसैले मलाई लाग्छ, आवश्यकताको सिद्धान्त अनुसार संविधानको कम क्षतिमा अन्तरिम सरकार बनेको छ। म सम्माननीय प्रधानमन्त्री सुशीला कार्की सहित सबैलाई बधाई भन्न चाहन्छु। म वर्तमान सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यसअघिका भएका गल्तीहरू नदोहोरियोस्। मलाई विश्वास छ, थप मुठभेडमा होइन, प्रतिशोधमा पनि होइन, बडो सम्हालिएर सबैलाई सँगै लिएर तोकिएकै समयमा निर्वाचन मार्फत मुलुकलाई सही ट्र्याकमा लैजान यहाँहरूको भूमिका रहनेछ। तपाईँहरूप्रतिको भोलिको भरोसा र सम्मान पनि त्यसैमा निर्भर रहनेछ। आजको हाम्रो बाटो र उज्यालो पनि यही हो र यही बाटो र उज्यालो समाएर हिँड्न म अपिल पनि गर्दछु र फेरि पनि सबैमा धन्यवाद, नमस्कार र सेवारो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।